वन, वन्यजन्तु संरक्षण, विकास सम्पूर्ण कुरालाई जोडेर निर्माण गरिएको हो कार्यक्रम पर्यावरण र विकास। यो छोटो विश्रामपछि पुनः स्वागत छ। म सञ्चालक कोमल चन्द्र भगत र क्यामेरामा बद्री अर्याल। आज हामी कार्यक्रम पर्यावरण र विकास निर्माण गर्ने क्रममा भरतपुरबाट करिब 30 किलोमिटर पश्चिममा रहेको मेघौली क्षेत्रमा यस क्षेत्रको पर्यटन प्रवर्धन र यस क्षेत्रमा संरक्षणमा काम गर्ने संस्थाहरूले के खालको कामहरू गरिराख्नु भएको छ, यो विषयमा आजको कार्यक्रम मैले यहाँ निर्माण गरिरहेको छु। र कोभिड-19 जुन कोरोना महामारी विश्वभरि जब सुरु भयो, सबै क्षेत्रलाई यसले आक्रान्त बनायो, आर्थिक क्षेत्रलाई धराशायी बनायो, जसमा होटल व्यवसाय, पर्यटन व्यवसाय पनि पछाडि यसले धेरै नै पछाडि धकेल्यो आर्थिक रूपले। यो सबै कुरामा यस क्षेत्रमा काम गर्ने होटल व्यवसायसँग, पर्यटन प्रवर्धनसँग नजिक रहेर काम गर्ने नेचर गाइडहरूको अवस्था कस्तो रह्यो, उहाँहरूले कस्ता खालका चुनौतीहरू भोग्नु पर्यो, अबको प्रसङ्ग त्यतातिर।
यसले समग्र सबैलाई नै पार्यो, त्यस्तै हाम्रो गाइड पेसालाई पनि पार्यो, साथै होटललाई पनि पार्यो हैन। अब यो सर्वविदितै हो। र अनि हामीलाई हाम्रो कतिपय साथीहरू चाहिँ पेसालाई नै हैन डाइभर्ट गरेर अरू पेसामा पनि लाग्न थाल्नु भएको छ। र लागे पनि उहाँहरू अर्को पेसामा लागे पनि संरक्षणमा उहाँहरूको ठुलो योगदान र अझै पनि पोजिटिभली छ हाम्रो नेचर गाइड साथीहरू है। र अनि तपाईँको अहिलेको कोभिड, अहिले पनि अब सेकेन्ड फेज कोभिड भनेर जुन सरकारले यो पब्लिसिटी गरिरहेछ, त्यो हामीले पनि सुनेको छौँ, मनन गरेका छौँ। त्यो हामी सरकारकै त्यो प्रोटोकलमा बसेर हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ। र अनि अहिले हामीले मेघौली क्षेत्रमा देख्दाखेरि चाहिँ तपाईँको आन्तरिक पर्यटक जो नेपालीहरू पनि वाइल्ड लाइफमा रुचि बढ्न लागेको जस्तो हामीले देखेछौँ। जस्तै ठुल्ठुलो होटलहरू हाम्रो यहाँ ताज भयो, सिजी अनि बाराही, सारङ्गामा नेपालीको तपाईँको ओहिरो लागेछ। मैले हिजो अस्ति भर्खरै उहाँसँग समन्वय गर्दाखेरि बुझेको, ए यति ओभरफ्लो भयो, हामीले सोच्दै नसोचेको, अहिले त हामीले त अब कसो गर्ने भनेर सोच्ने बाध्य हुनु पर्ने बेला भइसक्यो। फेरि सेकेन्ड फेज कोभिडले गर्दा भन्ने कुरोहरू सुन्नमा साथीहरूसँग डिस्कसन भएको थियो। र त्यसले गर्दाखेरि आन्तरिक पर्यटक चाहिँ चलेको छ मेघौलीमा।
यस क्षेत्रमा काम गर्ने विशेष गरी नेचर गाइडहरूले यस क्षेत्रमा काम गर्ने संरक्षण कर्मी संस्थाहरू जस्तै चितवन राष्ट्रिय निकुञ्ज जो मेन यहाँको स्टेक होल्डर हो संरक्षणको, त्यसै गरी मध्यवर्ती क्षेत्र, सामुदायिक वनहरू, यी सबै सङ्घ संस्थाहरूसँग यस क्षेत्रमा काम गर्ने नेचर गाइडहरूको एउटा जुन सम्बन्ध छ त्यो कस्तो छ त?
यो विषयमा बोल्नु पर्दाखेरि त अब हामीले जति एक्सपेक्टेसन आशा गरेको छौँ नि, त्यो उहाँहरूले हामीसँग समन्वय नगरेको हो कि हामी पनि एक किसिमले हामी नेचर गाइड भनेको त तपाईँको एउटा के जिम्मेवारी लिएको हुन्छ भने हामीले ट्रेनिङमा तपाईँहरू वर्दी लगाएको हाम्रो आर्मी प्रशासन छ भने तपाईँहरू वर्दी नलाएको संरक्षणकर्मी हो है भनेर हामीले त्यस्तो बनाउँछ। र हामीले अरू केही नभए पनि उहाँहरूलाई चाहिँ सही सूचना दिने, अब भित्रको घटनाहरूदेखि लिएर भनेर हामीले एक किसिमको हामीलाई त संरक्षणकर्मी हो, तपाईँहरू वर्दी नलाएको भनेर नै उहाँहरूले भनेको हुनुहुन्छ है। तर अब यसैमा अब हामी मध्यवर्तीतिर जाने हो भने चाहिँ मध्यवर्तीले चाहिँ हामीलाई अलिकति पाखा लगाएको हो कि भन्ने कुरो हुन्छ जस्तो फिल हुन्छ क्या हामीलाई। किनभने अब मध्यवर्तीमा धेरै चाहिँ तपाईँको मध्यवर्तीमा तपाईँको अलिकति बढी चाहिँ राजनीति हुने के, अब त्यो मलाई त्यो होइन, अनि पार्टी यो पार्टी ऊ पार्टी भनेर अनि यसरी जाने र अनि पार्टी राजनीतिले त्यहाँ चाहिँ अलिकति फोकस हुने भएर अलि यो तपाईँको यो संरक्षणमा चाहिँ अलिकति उहाँहरू अलिकति पछि परेको हो कि भन्ने मलाई फिल हुन्छ होइन। र उहाँहरू पनि अब हुन त उहाँहरूले सही के गर्ने कसो गर्ने सही एउटा नीति निर्देशन नपाएर पनि हो कि, उहाँ बजेटिङको कुराहरूले गर्दाखेरि नै हो कि होइन, त्यसले अब उहाँहरूसँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। र अनि पार्कले अब चाहिँ नेचर गाइड उत्पादन भन्दा पनि भएको नेचर गाइडहरूलाई चाहिँ उहाँहरूको हाम्रो भन्दा पुरानो नेचर गाइडहरूलाई नै अझै कसरी उनीहरूको क्षमता वृद्धि गर्ने भन्ने सोच बनाउँदै हुनुहुन्छ। मैले यो चाहिँ मैले अस्पष्ट यो मैले यो सूचना पाएको छु र हामी यो सूचना चाहिँ हाम्रो कानमा छिट्टै परोस् र एउटा त्यस्तो तपाईँको के अरे रिफ्रेस ट्रेनिङ के तपाईँको क्षमता अभिवृद्धि अझै जुन छँदैछ र क्षमता वृद्धि अभिवृद्धि ट्रेनिङमा चाहिँ हामी इन्भल्भ हुने पाऊँ भनेर मैले चाहिँ कामना गर्छु।
पश्चिम चितवनको मेघौली क्षेत्रमा काम गर्ने विशेष गरी नेचर गाइडहरूको एउटा जुन नेचर गाइडको जुन एउटा संस्था छ, त्यो संस्थाले यस क्षेत्रमा काम गरिराख्दाखेरि उहाँहरूको विभिन्न निकायहरूसँगको सम्बन्धको बारेमा यहाँहरूलाई हामीले देखाइ नै हाल्यौँ, भनी पनि हाल्यौँ। र अब भने यस क्षेत्रका जुन सामुदायिक वन छन्, करिब 8वटा सामुदायिक वन यस क्षेत्रमा रहेको छ, त्यो सामुदायिक वनहरूले कस्तो खालको कामहरू गरेको छ र यस क्षेत्रमा विशेष गरी होमस्टे पनि धेरै पुरानो होमस्टे यो क्षेत्रमा स्थापना छ। त्यो होमस्टेहरूमा बास बस्नको लागि के कस्तो छ, रेटहरू कस्तो छ, त्यहाँ आएपछि पाहुनाहरूले पाउने कुराहरू कस्तो छन्, यो प्रसङ्ग अबको क्रममा।
सामुदायिक वनको सवालमा हाम्रो यहाँको सामुदायिक वनले धेरै राम्रो काम गरेको देख्छु मैले। अनि तपाईँले भने जस्तो यहाँ भएको छैन, यहाँ चाहिँ सामुदायिक वनबाट आम्दानी भएको यहाँ पर्यटन क्षेत्रबाट धेरै हुन्छ र समय समयमा हाम्रो यहाँनिर त्यो काठ गिटी बालुवा पनि निकाल्ने गर्छ। त्यो अब उनीहरूको मापदण्ड अनुसार पार्कले दिएको स्वीकृति अनुसार निकाल्छ र त्यो पैसा उहाँहरूले चाहिँ यसैको वनलाई र वन्यजन्तुलाई संरक्षण गर्ने गरेर परिचालन भइरहेको मैले देखेको छु यहाँ, होइन। अब पाले पिउन्छ, त्यो उनीहरूलाई रेखदेख गर्न लाउनु पर्यो र अब अनि वनलाई व्यवस्थापन गर्ने सम्बन्धमा खर्च छ र अरू यहाँको नेचरलाई पनि अब रुख बिरुवालाई उमार्नेदेखि लिएर बचाउनेदेखि लिएर रोप्नेदेखि लिएर वन जङ्गल सफा गर्नेदेखि लिएर मैले धेरै कामहरू गरेको देखिरहेको छु हाम्रो यहाँको सामुदायिक वनहरूले पनि। किनभने अब यहाँनिर पर्यटन क्षेत्र भएको भएर सिङ्गो मेघौलीको नै नाम आउने र बदनाम भए पनि जाने कारणले गर्दाखेरि होला उहाँहरू अहिले एकदमै सकारात्मक हुनुभएको छ र मैले त्यो देखिरहेको छु। र मतलब सामुदायिक वनहरूले पनि समन्वय गरेर हाम्रो मध्यवर्ती अनि रेन्जर पोस्ट अनि तपाईँको गुल्मसँग समन्वय गरेर राम्रो गरिरहेको छ। अहिले यो होमस्टे पनि तपाईँको मेघौलीमा यो थारू सामुदायिक घरबास भनौँ होमस्टे, यसले राम्रो गरिरहेछ र मैले देखिरहेको छु यहाँ गाडीको गाडी मान्छेहरू आइरहेछ। अनि यो हेर्न पनि र हाम्रो सामुदायिक वन घुम्न पनि र हाम्रो मेघौली क्षेत्र, सिङ्गो मेघौली क्षेत्र तपाईँको जस्तो गोलाघाट हेर्न पनि उहाँहरू पुग्नुहुन्छ होमस्टेको सवाल है। र अरू सानसानो होटलहरूमा पनि मैले जस्तै चित्तल, ब्याम्बो वा यहाँ अहिले यहाँ मेघौली, यहाँ पहिला राइनो रिसोर्ट भन्ने, यो पनि राम्रो यो फलो भए, मतलब यो अहिले यो नयाँ वर्षकोमा पनि उहाँहरू अति बिजी हुनुभयो, होइन। र अरू बेला पनि मैले साथीहरूलाई फोन गर्दाखेरि यही कार्यक्रममै ल है साथी अलिकति गर्नुपर्ने, यहाँ मेरो त पाहुना छ भन्ने कुराहरू मैले सुन्नमा आयो। त्यो भनेको खुसीको कुरा हो, पाहुना छ भनेको नै खुसीको कुरा हो। त्यो के भने यो सबैको श्रेय भनेको हाम्रो मध्यवर्ती र हाम्रो सामुदायिक वन र यहाँ व्यवस्थापन गर्ने साथीहरूलाई जान्छ। यो कुराहरू चाहिँ मेघौलीमा आन्तरिक पर्यटनहरू बढ्नुमा, त्यही भएर म चाहिँ यो वन्यजन्तु जोगाउने समग्र निकायहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
सन् 1964मा ब्रिटिस नागरिक जिम एडवर्ड र उसको टिम र सम्भवतः केही अरू देशका पनि नागरिकहरू थिए र त्यतिखेर नेपालका राजा स्वर्गीय श्री 5 महेन्द्रको शासनकालमा उहाँहरूले रोयल फ्यामिली, त्यतिखेरका शाही राजपरिवारमा उहाँहरूले कुरा गरेर उहाँहरूलाई कन्भिन्स गरेर चितवन स्थित होटल टाइगर टप्स सुरुवात गरियो र त्यसको करिब 9 वर्षपछि भनेको सन् 1973मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। यो प्रसङ्ग म किन जोड्दैछु भने सन् 1964मा सुरु गरिएको नेपालको वाइल्ड लाइफ टुरिज्म भनेको यो वन्यजन्तुसँग आधारित पर्यटन, जुन त्यतिखेरको कहीँ मैले पढेको छु साउथ एसियामा नै पहिलोचोटि हो रे। यद्यपि अब विभिन्न दस्तावेजले विभिन्न कुराहरू गर्ने गर्दछन् र नेपालमा एउटा वन्यजन्तुलाई आकर्षण गरेर पर्यटन प्रवर्धन सुरु गरिएको सन् 1964बाट रहेछ भनेको एउटा लामो इतिहास। र यस क्षेत्रमा पाइने जनावरहरू विशेष त बाघ, बेङ्गाल टाइगरको अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू, विश्वभरिका अनुसन्धानकर्ताहरू टाइगर टप्समा आएर आफ्नो विद्यावारिधि गर्नेदेखि लिएर बाघमा विशेष किसिमका अनुसन्धानहरू होटल टाइगर टप्ससँग कोअर्डिनेसन गरेर, टाइगर ट्रस्टसँग कोअर्डिनेसन गरेर गर्ने गर्थे। यो सबै प्रसङ्ग कसरी हुन्थ्यो र त्यसलाई कुन तरिकाले टाइगर टप्सले हेर्थ्यो, म त्यो प्रसङ्ग जोड्दैछु।
हो, यो एकदम तपाईँले भनेको कुरा एकदम सही हो, साँचो हो। अब जहिले टाइगर टप्स थियो, त्यो धेरै अगाडिको कुरा, त्यतिखेर टाइगर टप्समा बाघको पिएचडी गर्ने डाक्टर चार्लेस म्याकडुगल, जसलाई हामीले चकसाब भनेर चिनिन्थ्यौँ, उहाँ हुनुहुन्थ्यो। र उहाँले चाहिँ बाघमा हाम्रो यहाँ एउटा छुट्टै एउटा युनिट खडा गरेर उनीहरूलाई चाहिँ टाइगर ट्रस्ट भन्छ अहिले। पहिला चाहिँ यिनीहरूलाई चाहिँ एनटिएनसी भनेर सञ्चालन गरेको थियो। यो चाहिँ अहिले चाहिँ त्यो गरेको थियो होइन। अनि उहाँहरूले उहाँहरूलाई डुलाउनुहुन्थ्यो, मलाई थाहा छ। अनि म पनि त्यो टाइगर्समा मेरो बाबा काम गरेको हुनाले म त्यहीँ हुर्केको जन्मेको, यो छेउमा बसेको कारणले म पहिल्यैदेखि वन्यजन्तुसँग अलिकति लगाव भएको कारणले मलाई थाहा छ। र त्यतिखेर धेरै मान्छेहरू आउँथ्यो यहाँ। र यो कामहरू तपाईँले भने जस्तै पिएचडी गर्नेदेखि लिएर कुनै पनि रिसर्च गर्नलाई त्यहाँ आउँथ्यो। र यही काम अहिले चाहिँ तपाईँको यही काम चाहिँ नेसनल पार्कको मतलब कसरा र साथै एनटिएनसी तपाईँको सौराहा, उहाँबाट यो कामहरू भइरहेको मैले देख्छु है। मैले कहिले कहिले उहाँहरूसँग नै हाम्रो सहकार्य हुन्छ। अहिले हाम्रो त्यो टाइगर ट्रस्टको चाहिँ यहाँ बाहिर निस्केर अहिले नेपाल टाइगर ट्रस्ट भनेर एउटा सानो एनजिओ खोलेर अझै पनि लङ टर्म टाइगर मोनिटरिङ जो पहिला टाइगर ट्रस्टमा गर्थ्यो तिनीहरूले सञ्चालन गरिराखेको छ। अनि उहाँहरू अझै पनि यसमा इन्भल्भ हुनुहुन्छ। र विशेष उहाँहरूले चाहिँ यो अहिले चाहिँ हाम्रो यो नेपाल टाइगर ट्रस्टले चाहिँ यो कम्युनिटी फरेस्टहरूलाई इन्डिकेट गरेर यसलाई बेस बनाएर काम गर्छ। र एनटिएनसी र अब कसराले चाहिँ पार्कभित्र नै उहाँहरूको चाहिँ अलि ठुलो रेन्जमा काम गर्नुहुन्छ। र अझै पनि यो विद्यावारिधि गर्ने स्टुडेन्टहरू चाहिँ यहाँ आइराखेको छ। हाम्रो टाइगर ट्रस्टमा जुन पाहुना आउँथ्यो र उहाँहरू चाहिँ यो वाइल्ड लाइफ टुरिज्म थियो, जो चाहिँ कोर एरियामा भएको होटलहरूमा बसेर जुन रमाइलो अथवा उहाँहरूले एक्सपिरियन्स गर्ने, उहाँहरूले खर्च गर्ने जुन अलिक उपल्लो कोटीको भनौँ न, अलिक माथिल्लो स्तरको जुन पर्यटकहरू थियो नि, त्यो चाहिँ नेपालमा चाहिँ पक्कै पनि त्यो डाउन भएको हो। त्यो त उसले नै देखाउँछ तथ्याङ्क आँकडाले नि होइन। अब यो त डाइभर्ट भएर अब तपाईँले भने जस्तो अरू क्षेत्रहरूमा जस्तो इन्डियामा केही थिएन, अहिले हाम्रो यहीँबाट गएको साथीहरूले इन्डियामा होटल, वाइल्ड लाइफ होटलहरू सुरु गरेर अहिले उहाँहरू कहाँदेखि कहाँसम्म पुगिसक्नुभयो, त्यो त छँदैछ होइन। अब टाइगर टप्स चाहिँ एउटा चाहिँ पायोनियर होटल हो होइन। नेपालमा चाहिँ सबभन्दा पहिला वाइल्ड लाइफ टुरिज्म सुरु गरेको होटल हो होइन। नेपालमा मात्रै नभइकन हाम्रो एसियामै भन्ने कुरा मैले छापाहरूमा कहिले कहिले सुन्नमा आउँथ्यो होइन। अनि त्यसले गर्दाखेरि क्वालिटीको टुरिस्ट, वाइल्ड लाइफ टुरिस्ट चाहिँ यो टाइगर टप्स लगायत पार्कभित्र बस्ने होटलहरू नभएको कारणले गुमेकै हो। यसमा मैले मात्रै भन्दा पनि सबैजनाले नै भन्छ, मैले पनि प्रत्यक्ष अनुभव गरिरहेको हो। अब त्यही टुरिस्टलाई चाहिँ अब बिस्तारै सिजी बाराही जस्तै यहाँ हाम्रो वाइल्ड लाइफ होटलहरू भनौँ यसलाई, यिनीहरूले पनि बिस्तारै नै उकास्ने प्रयासहरू त गरिरहेछौँ। हेरौँ भविष्यमा, अहिले यो कोभिडले गर्दाखेरि चाहिँ थन्किएको छ, अब बिस्तारै त्यो राइज हुन्छ भन्ने हामीले आशा र अपेक्षा राखेको छौँ।
मेघौली क्षेत्रमा नै पर्यटकहरू किन आउने?
अब मेघौली पर्यटन क्षेत्रमै पर्यटक आउने भन्नु कारण चाहिँ आउने कारण चाहिँ खास के छ भने तपाईँको मेघौलीमा थोरै बजेट 1000 रुपियाँदेखि लिएर लाख 1.5 लाख रुपियाँसम्म पर नाइट खर्च गर्ने पाउने सुविधा भएको होटलहरू छ। र 1000 रुपियाँ खर्च गरेर पनि त्यो 1.5 लाख 1.5 लाख खर्च गरेर पनि हाम्रो देख्ने भनेको यहीँको वाइल्ड लाइफ जनावरहरू हो तपाईँको है। अब अलि धेरै दिन लामो दिन बस्यो भने त 2-4 दिन बस्यो भने त बाघै पनि तपाईँको एकदमै लोपोन्मुख बाघै पनि देख्न सक्नुहुन्छ। तपाईँको यहाँ हात्ती गौरदेखि लिएर होइन, अब गैँडा त नर्मल्ली सबैले देखिहाल्छ।
र अनि तपाईँको अलिकति लामो बसाइ भएर म अलिकति बढी एक्सपिरियन्स लिन्छु भन्यो भने चाहिँ त्यही खालको उहाँहरूले एक्सपिरियन्स पाउनुहुन्छ। र अनि सर्ट भिजिट गर्छु भन्यो भने यहाँको वाइल्ड लाइफ चाहिँ अब एकदमै देखिन्छ र त्यसै कारणले गर्दाखेरि मेघौलीमा चाहिँ टुरिस्टहरू भनौँ न, वाइल्ड लाइफ टुरिस्टहरू चाहिँ र बढ्छ। साथै हाम्रो यहाँ आउँदाखेरि चाहिँ कल्चर पनि छ, तपाईँको कल्चरसँग नि जोडिन्छ। थारू कल्चर छ यहाँनिर, कुमाल कल्चर छ। अब त्यस्तै नौमती बाजाको पनि हामीले यहाँनिर घर के अरे कल्चर सो गराउँछ। अब त्यो चाहिँ हाम्रो पर्यटकको इच्छामा भर पर्ने कुरा हो, उहाँहरू त्यो पनि हेर्न रुचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि नि कल्चर प्लस त फर्स्ट त हाम्रो फर्स्ट प्रायोरिटी त जङ्गली जीवजन्तु नै पर्छ र सेकेन्डमा त अब कल्चरदेखि लिएर यहाँको फुडहरू, खानाहरू, लोकल खानाहरू, यसले गर्दाखेरि मेघौलीमा नै पर्यटन धेरै आएको छ है। मैले अनुभव र फिलिङ गरिराखेको छु।
कार्यक्रम पर्यावरण र विकास आज हामीले निर्माण गरेका थियौँ भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली क्षेत्रमा, खास गरेर पश्चिम चितवन भनिन्छ यो क्षेत्रलाई, जहाँ सन् 1964मा यस क्षेत्रमा होटल टाइगर टफले पर्यटन प्रवर्धनको सुरुवात गरेको थियो र यस क्षेत्रका पर्यटनसँग सम्बन्धित सङ्घ संस्था, नेचर गाइड र यस क्षेत्रको पर्यटनको बारेमा आजको कार्यक्रम हामीले विशेषतः निर्माण गरेका थियौँ। कार्यक्रमबाट अहिले पनि बिदा माग्ने बेला भएको छ। कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने यस क्षेत्रका सम्पूर्ण संरक्षणकर्मी सङ्घ संस्थाहरू, नेचर गाइड, क्यामेरा बद्री अर्याल लगायत सम्पूर्णलाई आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म सञ्चालक कोमलचन्द्र भगत आगामी अङ्कसम्मको लागि बिदा माग्दछु। हेर्दै गर्नुहोस् आभास टेलिभिजन। जय संरक्षण, जय पर्यटन। नमस्कार।